अब
शिवको अवतार धारण गरी ल्याइआयो यो बाला जननीले, शिवको रूप धारण गरी ल्यायो यो बाला जननीले।
तिमीले छल तिमीले छल
त्यसैले त यो बाला जननीलाई आजसम्म कानमा आई बोली सम्झाइ ल्यायो हे गोरो, तिमीले नि हेरी लैजाऊ हे, तिमीले नि बोली लैजाऊ हे गोरो।
तिमी को हो लु भन, तिमी को हो त? छल नगरी भन, सत्य सत्य कुरा भन।
कुन मन्दिरमा गई ल्यायो ए, कुन बाजा बजाइ ल्यायो ए, कुन जङ्गलमा गई ढोला ड्याङ्ग्रो बजाइ ल्यायो ए गोरो।
उसले आफै बजायो, को हो त? छल गरेर आएको हो?
कुनै छल गर्न आएको छलदारी होइन ए गोरो, म कुन खेला गर्न आएको खेलादारी होइन ए गोरो।
को हो तिमी लु भन।
म त बालकलामा खेली ल्याउने, बालकलामा ढुली ल्याउने महाराजा महारानी सिंह राजा सिंह रानीको देवी हो ए गोरो।
अनि किन
सातै खोला किनारामा डुलिन्छु ए, साता बाजा बजाइन्छु ए, सात रङ्ग फेरि ल्याउँछु ए, कृष्णको धुनले बाँसुरी बजाइ ल्याउँछु ए, शिवको धुनले डमरू बजाइ ल्याउँछु ए, यो बाला जननीलाई मैले त केलाई ल्याउँछु ए गुरु।
कति वर्षदेखि खेलाइरहेको छौ?
आजसम्म त मैले यो बाला जननीलाई छल गरी ल्यायो ए, आजसम्म त यो बाला जननीलाई सम्झाइ बुझाइ ल्यायो ए, म त तेरै रूप शरीरबाट रूप धारण गरी ल्याउने छु ए, म त तेरै शरीरबाट देवी देवता भइ ल्याउने छु। मलाई मानि ल्याएन, त्यसैले त यसलाई गाह्रो भइल्यायो गोरु।
यसले मानेको के कुरामा खुसी छैनौ त तिमी? किन यसलाई दुःख दिएको त लु भन, तिमीलाई के पुगेन लु भन त, म दिन्छु।
हेर बाबु सुन बुझ मान, यो बाला जननीको जीव शरीरमा आफ्नै पिताको हो आत्मा खेली चली आउँछ, त्यसैले यो बाला जननीलाई दुःख दिन्छ।
तिमी को चाहिँ हो त? तिमी मरेको आत्मा हो भने किन दुःख दिएको त? त्यसरी दुःख दिने हो त तिमी? त्यसरी दुःख दिनुहुन्छ त? हँ? त्यसरी दुःख दिनुहुन्छ त? लु छोड्छ त्यसो भए। राम्रो चिज मात्रै बस, नराम्रो चिज नबस। के चाहन्छौ तिमी लु भन।
मलाई यसले आफ्नो पिता मानेन, त्यसैले म यसको शरीरमा खेली चली हिँडी आएको हो।
ए भनेपछि तिम्रो बाउ पो रहेछ। मान्छ मान्छ यसले, तिम्रो आफ्नै बाउरा छन्। के चाहियो लु भन, तिमीलाई के के चाहियो भन, म भनिदिन्छु लु। के के चाहन्छौ?
हेर न बाबु, सुन न बाबु, यो बाला जननीलाई धुप धाप गरी लैजा भनी लैजाऊ है। अचेता बेटी फुलपाती चढाइ लैजाऊ भनी लैजाऊ है बाबु।
कहिले कहिले गर्नुपर्ने तिमीलाई लु भन। कहिले कहिले गर्नुपर्ने लु भन, कहिले कहिले गर्नुपर्ने?
शरीरमा माई खेलिनेको यसले मेरो घरमा श्राद्ध तिथि गरी ल्यायो, पूजापाठ गरी ल्यायो, 11 52 चढाइ ल्यायो, पढाइ ल्यायो।
कहिले गर्नुपर्ने तिमीलाई?
त्यसैले त म यसको जिउ शरीरमा आई प्रवेश गरी ल्यायो। त्यसैले त यसलाई मैले दुःखमा दुःख दियो, कष्टमा कष्ट दियो गुरु।
कहिले कहिले मान्नुपर्ने तिमीलाई लु भन न त, म भनिदिन्छु लु भन। आजलाई छोडिदेऊ।
सालामा एकचोटि